Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल वायु सेवा निगम तह 4 र 5 को तयारी अन्तर्गतको सेट 12 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र आज होली पूर्णिमाको सबैजनालाई शुभकामना दिँदै स्मार्ट करियर एकाडेमीमा आज चाहिँ कुनै पनि मक एक्जाम सञ्चालन हुने छैन र स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू अन्तर्गत नेपाल वायु सेवा निगम तह 4 र 5 को तयारी कक्षाहरू भइरहेको छ र प्रथम र दोस्रो पत्र तयारी जम्मा रु 8000 मा गराइन्छ। नयाँ तयारी कक्षा चाहिँ यही चैत्र 10 गतेदेखि सञ्चालन हुनेछ। यसमा सामेल हुनलाई चाहिँ यहाँ दिएको नम्बरमा सम्पर्क गरेर कक्षामा समावेश हुन सक्नुहुनेछ। त्यस्तै नेपाल वायु सेवा निगम तह 4 र 5 को नोट पनि उपलब्ध छ स्मार्ट करियर एकाडेमीमा। जुनसुकै कुनाबाट पनि तपाईँहरूले किन्न सक्नुहुनेछ, नेपालको जुनसुकै कुनाबाट पनि। र यसको विशेषता भनेको चाहिँ यसमा 20वटा सेट क्वेसन एन्सर र साथसाथै डेली क्लास नोट जुन चाहिँ नयाँ सिलेबस नयाँ पाठ्यक्रम अनुसार जुन रहेको हुन्छ त्यो तपाईँहरूले पाउन सक्नुहुनेछ जम्मा रु 1000 मा। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर किन्न सक्नुहुनेछ। त्यस्तै मक एक्जाम विथ फिडब्याक आज बाहेक हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा हुने गरेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। र आजको पहिलो प्रश्नमा रहेको छ, लिच्छवी कालमा नेपालको राष्ट्रभाषा के थियो? लिच्छवी कालमा चाहिँ नेपालको राष्ट्रभाषा संस्कृत थियो। त्यसै नेपालको स्वर्णयुग भनेर लिच्छवी वंशको कुन राजाको शासनकाललाई भनिन्छ? अंशुवर्माको। त्यस्तै अर्को प्रश्न रहेको छ, लिच्छवी राजा नरेन्द्रदेवले बनाएको प्रशासकीय दरबार राजदरबारलाई के भनिन्छ? भद्रादिवास भनेर भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, कुन लिच्छवी राजाको समयमा भात गाउँलाई राजधानी बनाएको थियो? आनन्ददेवको पालामा चाहिँ भात गाउँलाई राजधानी बनाइएको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, लिच्छवी कालमा आदि पुरुष कसलाई मानिन्छ? लिच्छवी कालका आदि पुरुष चाहिँ सुपुष्पलाई मानिन्छ। त्यस्तै लिच्छवीहरूले पाटनको च्यासलमा युद्ध गरी कति किराँती मारेका थिए? 800 जना किराँतीलाई मारेका थिए लिच्छवीहरूले पाटनको च्यासलमा। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेवारी भाषामा च्यासल भनेको के हो? नेवारी भाषामा चाहिँ च्यासल भनेको चाहिँ 800 भन्ने हुन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, 4 वर्ण 18 जातको प्रथा विद्यमान कुन कालमा थियो? 4 वर्ण 18 जातको प्रथा चाहिँ लिच्छवी कालमा विद्यमान थियो। त्यस्तै प्रथम लिच्छवी राजा को हुन्? प्रथम लिच्छवी राजा जयदेव प्रथम हुन्। त्यस्तै अन्तिम लिच्छवी राजा को हुन्? अन्तिम लिच्छवी राजा चाहिँ जयकाम देव हुन्। त्यस्तै 11 प्रश्न रहेको छ, लिच्छवी राजा जयदेव निसन्तान भए पश्चात शासन अधिकार कसमा गयो? नुवाकोटका ठकुरी वंशका राजा भास्कर देवमा गएको थियो। त्यस्तै नेपालको प्रथम प्रामाणिक राजा को हुन्? मानदेव हुन् नेपालको प्रथम प्रामाणिक राजा। त्यस्तै मानदेवको बुवाको नाम के थियो? मानदेवको बुवाको नाम चाहिँ धर्मदेव थियो। त्यस्तै मानदेवको छोराको नाम के थियो? मानदेवको छोराको नाम चाहिँ महिदेव थियो। त्यस्तै 15 प्रश्न रहेको छ, मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई मानाङ्क भनिन्छ। त्यस्तै भक्तपुरमा अवस्थित चाँगुनारायणको मन्दिर बनाउने राजा को हुन्? चाँगुनारायणको मन्दिर बनाउने राजा मानदेव हुन्। त्यस्तै मानगृह निर्माण गर्ने लिच्छवी राजा को हुन्? मानगृहको निर्माण पनि मानदेवले नै गरेका हुन्। त्यस्तै गोकर्णमा मानव बस्ती बसाउने राजा को हुन्? गोकर्णमा मानव बस्ती बसाउने राजा पनि मानदेव नै हुन्। त्यस्तै नेपालको पहिलो युवराजाधिराज र महाराजाधिराज उपाधि धारण गर्ने राजा को हुन्? नेपालको पहिलो युवराजाधिराज र महाराजाधिराज उपाधि धारण गर्ने राजा अंशुवर्मा हुन्। त्यस्तै अंशुवर्मा कुन वंशका थिए? अंशुवर्मा चाहिँ ठकुरी वंशका थिए। त्यस्तै नेपालको आदर्श शासक भनेर लिच्छवी वंशका कुन राजालाई चिनिन्छ? नेपालको आदर्श शासक भनेर लिच्छवी वंशका अंशुवर्मा राजालाई चिनिन्छ। त्यस्तै लिच्छवीकालीन प्रचलित पाञ्चाली प्रथाको सुरुवात गर्ने राजा को थिए? लिच्छवी कालमा जुन प्रचलित रहेको थियो पाञ्चाली, त्यो प्रथाको सुरुवात गर्ने राजा अंशुवर्मा थिए। त्यस्तै पाञ्चाली भनेको के हो? पाञ्चाली भनेको चाहिँ गाउँको मुद्दा मामिला र विकास निर्माणको काम गर्ने निकायलाई पाञ्चाली भन्ने गरिन्थ्यो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, अंशुवर्माले निर्माण गरेको शास्त्रलाई के भनिन्छ? अंशुवर्माले निर्माण गरेको शास्त्रलाई ध्वनि शास्त्र भनिन्छ। त्यस्तै गोष्ठी प्रथालाई सरकारी स्तरबाट प्रोत्साहन दिने लिच्छवीकालीन राजा को हुन्? गोष्ठी प्रथालाई सरकारी स्तरबाट प्रोत्साहन दिने लिच्छवीकालीन राजा पनि अंशुवर्मा नै हुन्। त्यस्तै अर्कोमा रहेको छ, अंशुवर्माको प्रशासकीय भवनको नाम के हो? अंशुवर्माको प्रशासकीय भवनको नाम चाहिँ कैलाशकूट भवन हो। कैलाशकूट भवन कति तल्ले थियो? कैलाशकूट भवन चाहिँ 7 तल्ले थियो। त्यसै अंशुवर्माले कैलाशकूट भवन कहाँ बनाएका थिए? अंशुवर्माले कैलाशकूट भवन चाहिँ हाँडी गाउँमा बनाएका थिए। त्यसै राजाको उत्तराधिकारी घोषित गर्ने नियम कसले चलाएका हुन्? राजाको उत्तराधिकारी घोषित गर्ने नियम अंशुवर्माले चलाएका हुन्। त्यस्तै महासामन्त पदवी धारण गर्ने पहिलो राजा को हुन्? महासामन्त पदवी धारण गर्ने पहिलो राजा पनि अंशुवर्मा नै हुन्। त्यसै बुङमतीको शिलालेख स्थापना गर्ने राजा को हुन्? बुङमतीको शिलालेख स्थापना गर्ने राजा पनि अंशुवर्मा नै हुन्। त्यस्तै अंशुवर्माले कुन मुद्राको प्रचलन चलाएका थिए? अंशुवर्माले चाहिँ वैष्णव मुद्राको प्रचलन चलाएका थिए। त्यस्तै बालकको साल नाल काट्ने चलन चलाउने राजा को हुन्? बालकको साल नाल काट्ने चलन चलाउने राजा पनि अंशुवर्मा नै हुन्। त्यस्तै गुप्त सम्वत कसले चलाएका थिए? गुप्त सम्वत अंशुवर्माले चलाएका थिए। त्यसै पशुपतिनाथलाई राष्ट्रदेवको मान्यता कसले दिएका थिए? पशुपतिनाथलाई राष्ट्रदेवको मान्यता दिने पनि अंशुवर्मा नै थिए। त्यसै शब्द विद्या व्याकरण कसले रचेका थिए? शब्द विद्या व्याकरण पनि अंशुवर्माले नै रचेका थिए। त्यसै बलम्बुमा बस्ती बसाउने राजा को हुन्? बलम्बुमा बस्ती बसाउने राजा पनि अंशुवर्मा नै हुन्। त्यसै लिच्छवी कालमा पण र पुराण नामक मुद्रा प्रचलनमा थिए, जसमा एक पुराणमा कति पण हुन्थ्यो? एक पुराणमा चाहिँ 16 पण हुन्थ्यो। त्यसै नरेन्द्रदेवले कहाँबाट राज्य सञ्चालन गर्थे? नरेन्द्रदेवले भद्रादिवास भवनबाट राज्य सञ्चालन गर्थे। त्यस्तै रातो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा नरेन्द्रदेव हुन्। लिच्छवी कालमा मानदेव र अंशुवर्मापछि तेस्रो शक्तिशाली राजा कसलाई मानिन्छ? लिच्छवी कालमा मानदेव र अंशुवर्मापछि तेस्रो शक्तिशाली राजा नरेन्द्रदेवलाई मानिन्छ। त्यस्तै भोटो जात्राको प्रचलन चलाउने राजा को हुन्? भोटो जात्राको प्रचलन चलाउने राजा नरेन्द्रदेव हुन्। त्यस्तै झ्यालमा बुट्टा राख्ने चलन चलाउने राजा को हुन्? झ्यालमा बुट्टा राख्ने चलन चलाउने राजा पनि नरेन्द्रदेव नै हुन्। त्यस्तै लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा को हुन्? लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा नरेन्द्रदेव हुन्। त्यस्तै महाराजाधिराज परम भट्टारक पदवी धारण गर्ने राजा को हुन्? महाराजाधिराज परम भट्टारक पदवी धारण गर्ने राजा नरेन्द्रदेव नै हुन्। त्यस्तै तिब्बतको सहयोगमा विष्णुगुप्तको फौजलाई हराएर द्वैध शासनको अन्त्य गरेर सिंहासनको पुनःप्राप्ति गर्ने राजा को हुन्? तिब्बतको सहयोगमा विष्णुगुप्तको फौजलाई हराएर द्वैध शासनको अन्त्य गरेर सिंहासनको पुनःप्राप्ति गर्ने राजा नरेन्द्रदेव हुन्। त्यस्तै सिंहासन शब्दको कुन राजाको पालादेखि चलनमा आएको थियो? सिंहासन शब्द नरेन्द्रदेवको पालादेखि चलनमा आएको थियो। त्यस्तै मच्छिन्द्रनाथलाई कसको पालामा काठमाडौँ उपत्यका ल्याइएको थियो? मच्छिन्द्रनाथलाई नरेन्द्रदेवको पालामा काठमाडौँ उपत्यका ल्याइएको थियो। त्यस्तै इतिहास अनुसार मच्छिन्द्रनाथलाई कहाँबाट ल्याइएको हो? इतिहास अनुसार चाहिँ मच्छिन्द्रनाथलाई भारतको कामरूप कामाक्षबाट ल्याइएको हो भन्ने विश्वास रहेको छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, टुँडीखेल भद्रकालीको मन्दिर स्थापना गर्ने राजा को हुन्? टुँडीखेल भद्रकालीको मन्दिर स्थापना गर्ने राजा गुणकामदेव हुन्। स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ र नेपाल वायु सेवा निगम तह 4 र 5 को मक एक्जाम विथ फिडब्याक हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा हुने गरेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आजै आफ्नो नाम टिपाउनुहोला। त्यस्तै नोट पनि उपलब्ध छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर नेपालको जुनसुकै कुनाबाट पनि नोट किन्न सक्नुहुनेछ। नोटमा चाहिँ 20वटा क्वेसन सेट र डेली क्लास नोट उपलब्ध गराइनेछ, जुन चाहिँ नयाँ सिलेबस अनुसार नै हुनेछ, नयाँ पाठ्यक्रम अनुसार नै हुनेछ। र नेपाल वायु सेवा निगम तह 4 र 5 को नयाँ तयारी कक्षा यही चैत्र 10 गतेदेखि सञ्चालन हुन लागिरहेको छ। कक्षा चाहिँ बिहान 6:30 बजेदेखि हुनेछ। स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा आएर क्लासेस लिन सक्नुहुनेछ। यदि केही अप्ठ्यारो पऱ्यो भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर सोधपुछ गर्न सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।